श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको वैशाख महिनाको धनु राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, धनु राशि हुने महानुभावहरूका लागि 2080 सालको वैशाख महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचर भाग्यले तपाईलाई कतातिर उन्मुख गराउँदैछ, कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव पर्नेछ, कुन कुन क्षेत्रमा थोरै सतर्क रहेर बढ्नुपर्नेछ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गर्ने नै छौँ। तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्तो मन्त्र जप आदि उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ, वैशाख महिनामा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्न, शुभ निर्णय लिएर बढ्नका लागि कुन कुन दिन राम्रा रहेका छन्, यी समग्र पक्ष राशिफल मार्फत चर्चा गर्ने नै छौँ। राशिफलको लागि विशेष हामी आधार चाहिँ के रहेको छ त? सूर्य, मंगल, बुध, शुक्रको गोचर प्रभावलाई लिएका छौँ। अब तपाईको राशिबाट यी ग्रहहरूको अवस्था हेर्दै गर्दा विशेष सूर्य ग्रह पञ्चम भावमा रहनेछन्, त्यस्तै मंगल ग्रह तपाईको राशिबाट सप्तम भावमा, बुध ग्रह पाँचौं भावमा, शुक्र ग्रह 18 गतेसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरको आधारमा नै हामीले राशिफल तय गरेका छौँ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। प्रवेश गरौँ राशिफलतर्फ। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको वैशाख महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा तपाईका लागि समग्रमा ग्रह गोचरतर्फ यो महिना त्यति राम्रो अवस्था भने देखिएको छैन र पनि तपाईको दैनिकी काम कार्यको क्षेत्रमा तपाईले क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्ने योग हो, केही चुनौतीपूर्ण काम कार्यहरू आइपर्न सक्ने समय रहेको छ भने तपाईले कामको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुपर्ने समय रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने योग रहेको छ। यो महिना तपाईले विशेष राम्रो बनाउनका लागि आध्यात्मिक धार्मिक कार्यहरूमा सक्रियतापन बढाउनु तपाईका लागि अझ राम्रो बन्नेछ, किनभने सूर्य, बुध, राहुको योग बनिरहेको अवस्था देखिन्छ। हुन त बृहस्पति पनि आउँदैछ र पनि त्यति प्रभावकारी भने देखिँदैन। अब तपाईको आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट चाहिँ धोका हुन सक्ने समय रहनेछ। साथीभाइहरूबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त भने नहोला। अग्रज व्यक्तित्वहरूबाट परामर्श लिएर बढ्नु तपाईका लागि केही हदसम्म राम्रो हुनेछ। तर नजिएका जति सबै राम्रा हुन्छन् भन्ने चाहिँ छैन। व्यक्तिलाई चिनेर मात्र विश्वास गर्नु आवश्यक रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि तपाईको खुट्टा तान्नेहरू सक्रिय रहन सक्ने योग रहेको छ। तपाईले चिताए अनुसारका केही सामान्य काम कार्य जिम्मेवारीहरूलाई चाहिँ तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। तर कुनै पनि ठूला योजनाका कुरामा अगाडि बढ्नुहुन्छ भने योजना अनुसारका सबै काम कार्यहरू चाहिँ पूरा नहुन सक्छन्। यही कुराले तपाईलाई दुखी बनाउन सक्छ, चिन्तित बनाउन सक्ने योग रहेको छ। अब तपाई कुनै पनि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही सङ्घर्ष रहे तापनि तपाईले मेहनतका साथ बढ्नुपर्ने समय रहनेछ। दीर्घकालीन काम कार्य, प्राइभेट क्षेत्रका काम कार्यहरूबाट भने सामान्य रूपमा तपाईले सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि केही सङ्घर्ष बढ्न सक्ने योग रहेको छ। कार्य दृष्टिले तपाईका लागि यो महिना मध्यम समय रहनेछ, त्यसैले मेहनतका साथ अगाडि बढ्नुपर्ने समय बन्नेछ। अब तपाईका लागि यो वैशाख महिना व्यावसायिक दृष्टिले हेर्दै गर्दा मंगल आएर सप्तम भावमा गोचर गरिरहेको अवस्था देखिन्छ। तपाईका लागि कुनै नयाँ लगानीका लागि अवसरहरू जुट्न सक्छन्। एक्सपोर्ट इम्पोर्ट सम्बन्धी काम कार्यको क्षेत्रहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा लगाव भने बढ्न सक्ने योग रहेको छ। प्रतिफल सामान्य मात्रामा प्राप्त गर्दै तपाई अगाडि बढ्न सक्नुहुनेछ। यो वैशाख महिना आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईको आय इन्कम पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने समय रहनेछ। म केही ठुलो गर्छु भन्ने भावना चाहिँ आउन सक्छ आर्थिक पक्षमा पनि, तर उन्नति प्रगति मध्यम रूपमा अगाडि बढ्नेछ।
अब तपाईको आर्थिक खर्च कस्तो कुरामा हुन्छ भन्दाखेरि विशेष परिवारका लागि, आफ्नो सन्तानका लागि, सन्तानको एजुकेसन, सन्तानको हेल्थका लागि केही खर्च बढ्दिन सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। त्यो कुरामा थोरै सतर्कता अपनाउनु पर्नेछ। अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रका दृष्टिले यो वैशाख महिना हेर्दै गर्दाखेरि म शिक्षामा केही राम्रो गर्छु भन्ने भावना चाहिँ आउन सक्ने योग हो। बृहस्पतिको गोचर पनि ट्रान्जिट हुँदै गरेको अवस्था देखिन्छ। पढाइमा केही लगनशीलतापन बढ्न सक्ने योग भने रहेको छ। प्रतिफल सामान्य रूपमा मिल्दै जान सक्ने योग रहेको छ भने विशेष तपाईले पढाइमा राम्रो गर्नका लागि, प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो गर्नका लागि मेहनतका साथ बढ्नुपर्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा पूर्ण लाभ भने प्राप्त नहोला। अब तपाईका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले यो वैशाख महिना हेर्दै गर्दा स्वास्थ्यको कुरामा चाहिँ असर छ। मंगलको गोचर प्रभावले श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर केही तनावहरू आइपर्न सक्छन् र तपाईको राहुको गोचर प्रभाव सूर्यसँग बन्दै गरेको अवस्था देख्दाखेरि तपाईको सन्तानको स्वास्थ्यलाई केही असर पुग्न सक्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। स्वास्थ्य दृष्टिले तपाईको केही पारिवारिक स्वास्थ्यलाई लिएर तनाव बढ्न सक्ने योग रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि मातृ समान व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, भातृत्व सम्बन्धहरू राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने तपाईका लागि पिताको काम कार्यमा केही असर पुग्न सक्छ। पितासँग तालमेल नमिल्न सक्ने योग भने बनाइरहेको अवस्था देखिन्छ। यी कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्ने समय रहेको छ। पिताको केही रिस आवेग बढ्न सक्ने, पिताको स्वास्थ्यलाई लिएर केही चिन्तित हुनुपर्ने अवस्था पनि आइपर्न सक्छन्। यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्ने समय बन्नेछ। अब अर्को कुरा प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले प्रेम सम्बन्धमा नराम्रो असर परिरहेको छ। प्रेम सम्बन्धमा हुनेहरूले विशेष ख्याल गर्नुहोला। यो महिना प्रेम सम्बन्धमा दूरी बढ्न सक्ने, एकअर्काबीच अबुझपन रहन सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। वैवाहिक सम्बन्धमा पनि मंगलको गोचरले नराम्रो असर गरिरहेको अवस्था देखिन्छ। वैवाहिक सम्बन्धमा एकअर्काबीच भावनालाई बुझेर बढ्नुपर्ने समय रहनेछ। सम्बन्धका दृष्टिले तपाईका लागि त्यति राम्रो भने देखिएन। व्यावसायिक यात्राहरू हुन सक्ने योग रहेको छ। कार्य सिलसिलामा तपाईको छोटो दूरीको यात्राहरू पनि बन्नेछन् भने केही तीर्थ योजनाहरू पनि बन्न सक्ने योग पनि रहेको छ। अब तपाईका लागि यो वैशाख महिनामा कुन कुन दिन राम्रा रहेका छन् त्यो दिनहरूमा तपाईले राम्रो कामहरूको थालनी गर्नु हुँदैन, शुभ यात्राहरू गर्नु हुँदैन। त्यस्ता दिनहरू हेर्दै गर्दा धनु राशिका लागि 5 गते, 6 गते, 14 गते, 15 गते, 24 गते र 25 गते यी दिनहरू तपाईका लागि राम्रा देखिएन। यी दिनहरूमा बढी सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। अब यो महिनालाई राम्रो बनाउनका लागि के कस्तो उपाय गरेर अगाडि बढ्ने? यो महिनाका लागि शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ सेतो र निलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले ओम गणेशाय नमः यो मन्त्रको जप गर्ने, अनि भगवान गणेशलाई स्मरण गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईले त्यस्ता कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ र महिनालाई राम्रो बनाउन सक्नुहुनेछ।
दर्शकवृन्द, यो त भयो ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले भनेका दिएका उपायहरू गरेर अगाडि बढ्नुहुन्छ, सकारात्मक सोच र मेहनतका साथ बढ्नुहुन्छ भने तपाईको वैशाख महिना कतै खेर जाँदैन। तपाईले आँटेका कामहरू अवश्य पुरा हुनेछन्। वैशाख महिना राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।